खेतीपाती गर्ने मोही पाउन मुस्किल पर्दै गएको यो समयमा झापाको जिल्ला मालपोत कार्यालय भने मोही उत्पादनको आधुनिक केन्द्र बनेको छ। खेतबारीमा पसिना बगाउन नपर्ने, गोरु जोत्न नजान्ने तर ढड्डा पल्टाउन जान्ने जो कोही पनि यहाँ मोही बन्न सक्ने व्यवस्था मिलाइएको छ। यो उपलब्धिले कृषि क्षेत्र होइन, कागजी खेतीलाई नयाँ उचाइमा पुर्याएको छ। 2040 साल यता पटक पटक कित्ता काट, नामसारी, बिक्री, अंशबन्डा पास हुँदै नयाँ नयाँ धनी पूर्जा जारी भए, तर ती धनी पूर्जामा एउटा रोचक कुरा समान देखिन्छ, जहाँ मोहीको विवरण लेखिनुपर्ने महल छ त्यहाँ शून्यताको दर्शन, खाली महल तर भरिएको खेल। धनी पूर्जामा मोही छैन, तर मालपोत कार्यालयको ढड्डामा भने मोही बाक्लै भेटिन्छन्। ढड्डा र धनी पूर्जा बीचको यो रहस्यमय सम्बन्धले भौतिक शास्त्रलाई पनि लज्जित बनाएको छ। झनै रमाइलो त के छ भने कतिपय जग्गाधनीलाई आफ्नै जग्गामा मोही रहेको कुरा फैसला आएपछि मात्र थाहा हुन्छ। न सूचना, न चिठी, न फोन। मालपोत कार्यालयको सरप्राइज प्याकेज अन्तर्गत गुपचुप रूपमा मोही कायम गराइन्छ, फाइल तयार हुन्छ, मुद्दा दर्ता गरिन्छ र अन्ततः मोही जिताइन्छ। जग्गा धनी भनेपछि मात्रै बुझ्छन्, आफ्नो जग्गा मात्र होइन अधिकार पनि कसैले कागजमै जोतेर लगिसकेको रहेछ। भूमि सुधार तथा मालपोत कार्यालय झापामा काज लिएर कार्यरत नायब सुब्बा एउटै जग्गामा पटक पटक मोही कायम भएको कुरा बाहिरेपछि पौष 16 गतेदेखि कार्यालयमा जानकारी नै नगराई सम्पर्कभन्दा बाहिर छन्। पीडित भनिएका नागरिकहरू हरेक शब्दमा उनकै नाम पुकार्छन्। पैसाको खेल मात्र होइन, चलखेल हुने कमाउ अड्डाको ट्याग लागेको मालपोत कार्यालय झापालाई बदनाम गराउने नियत खराब भएका कर्मचारीहरूलाई कानुनको दायरामा ल्याएर अनुसन्धान गर्ने नियामक निकायले चनाखो हुनुपर्ने अवस्था देखिएको छ। मोहीको मोही हकदाबी आएपछि कार्यालयले जग्गाधनीलाई जानकारी गराएर पक्ष विपक्षबीच मुद्दा बुझाउनु पर्ने व्यवस्था गरेको छ। तर झापामा कानुन पनि स्थानीय चलन अनुसार परिमार्जन गरिएको देखिन्छ। यहाँ जानकारी दिनु पुरानो फेसन मानिन्छ, सिधै फैसला सिधै परिणाम। नक्कली मोही खडा गरी आफूहरूलाई पीडित बनाएको भन्दै केही जग्गाधनीले जिल्ला प्रहरी कार्यालय झापामा किटानी जाहेरी दिए। 4 दिन अघि सबै प्रक्रिया पुरा गरेर निवेदन बुझाइए पनि प्रहरी कार्यालयमा फाइल अलि लजालु देखिएको छ। दर्ता गर्नै हम्मे हम्मे भएको पीडितहरू बताउँछन्। लहरो तान्दा पहरो थर्किन्छ भने झैँ एकपछि अर्को गर्दै पीडित सार्वजनिक हुँदैछन्। आँखामा पट्टी बाँधेर फाइलमा लुकाइएका मोहीहरू पट्टी खोलेर पैसाले गोजी भर्नै लाग्दा जग्गा धनीका कानमा अलार्म बज्यो। कानले आवाज पछ्याउँदै आउँदा मालपोतका ढड्डाहरूमा थुनिएका मोहीहरूको महाभोज जग्गा धनीलाई थाहा हुन्छ। यता नक्कली र सक्कली दुवै महिलाई हक दिलाइदिने भन्दै लाखौँ असुलेको आरोपमा बिर्तामोड 8 का 35 वर्षीय एक बिचौलिया पक्राउ परेको खबर बाहिरेपछि अर्को नाटक सुरु भएको छ। उनलाई छुटाउन राजनीतिक दबाब बढाइएको, पार्टीका शीर्ष नेताहरू झापामै बसेर सक्रिय लबिङ गरिरहेको जानकारहरू बताउँछन्। जनताको काम ढिलो हुने तर बिचौलियाको काम छिटो हुने परम्परा यहाँ पनि कायमै छ। ढड्डामा नक्कली मोही खडा गरेर पीडामा पारिएका नागरिकलाई विभिन्न प्रलोभन देखाएर कानुनी सहायता लिन नदिन शक्ति केन्द्रहरू सक्रिय छन्। सुरुमा हामी पीडित हौँ भनेर आउनेहरू पनि पछि बोल्न छाड्छन्। आखिर बोल्नु भनेको झन्झट हो, चुप लाग्नु नै सुरक्षित। यसरी झापाको मालपोत कार्यालय आज बिचौलिया र भूमाफियाको साझा चौतारी बनेको छ। यहाँ मोही खेतमा होइन, फाइलमा फल्छ, पसिना होइन पहुँच चाहिन्छ र जग्गा धनीहरू उनीहरू आफ्नै जमिनमा अतिथि बनेर बसिरहेका छन्।